नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, देशको राजनीति फेरि एकपटक चर्चाको शिखरमा छ। हुन त सधैँभरि चर्चा र बहसकै विषय हो राजनीति, तर यसपटक निकै फरक परिस्थितिमा भिन्न कोरको बहस भइरहेको छ। तयारी बारे कुनै सुइकोसम्म नदिई एमाले माओवादी बीचको चुनावी तालमेल मात्रै भएको छैन। उनीहरूले चुनाव लगत्तै पार्टी नै एकीकृत बनाउने घोषणा समेत गरेका छन्। यसले नेपाली राजनीतिमा निकै ठूलो हलचल ल्याइदिएको छ अनि यससँग जोडिएका सम्भावना र आशंकाहरू आम चासोको विषय बनिरहेको छ। सम्पूर्ण देश दशैंमा रमिरहेको थियो। राजनीति पनि तुलनात्मक रूपमा शान्त नै थियो। राजनीतिमा चासो राख्ने धेरैलाई लागेको थियो कंग्रेस माओवादी गठबन्धनले नै प्रदेश र केन्द्रको चुनाव गराउनेछ र यो गठबन्धन पनि जारी नै रहनेछ। तर सबैलाई आश्चर्यमा पार्दै तत्काल यही सरकारले निरन्तरता पाए पनि माओवादी कंग्रेस गठबन्धन तोडियो अनि माओवादी र कंग्रेसलाई सत्तामै राखेर प्रमुख प्रतिपक्षी एमालेसँग जोडियो अनि माओवादी पनि कंग्रेसलाई सत्तामै राखेर प्रमुख प्रतिपक्षी एमालेसँग जोडियो, जसको धेरैलाई कल्पनासम्म पनि थिएन, कतिपयलाई त विश्वास पनि लागिरहेको थिएन।
यहाँ सहमति पत्रमा हस्ताक्षर भइरहेको छ र यो हस्ताक्षर गरेपछि सहमति पत्र साटासाट गर्नको लागि यहाँ सहमति साटासाट भइरहेको छ। हात मिलाएर यसरी तीन नेताहरूले यहाँ सहमति पत्र साटासाट गरिरहेका छन्।
यसरी चुनावी तालमेल र पार्टी एकतासम्मको सहमति भएसँगै मुलुकको राजनीति तरंगित भएको छ। तिक्ततामै रहेका दलहरूबीच विकसित यो तहको सम्बन्धले राजनीतिका सबै तह तब्कामा आश्चर्य र उत्साह उत्पन्न गराएको छ, जुन अस्वाभाविक पनि होइन। सत्ता गठबन्धनमा रहेको माओवादी र प्रमुख प्रतिपक्षी एमाले बीच प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पूर्व सन्ध्यामा भएको यो सहमति कार्यान्वयन भए मुलुकको आगामी राजनीतिक यात्रा बदलिन सक्छ, जुन खास गरी नेपाली कंग्रेस र लोकतान्त्रिक शक्तिका लागि निकै ठूलो चुनौती हो। त्यसैले होला सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेसले एमाले र माओवादी बीच विकसित यो सम्बन्धलाई अप्राकृतिक, अनैतिक तथा राष्ट्रिय एकता र संविधान कार्यान्वयनमा खतरा भनेको छ। कंग्रेसका कतिपय नेता र शुभेच्छुकहरूले यसलाई कम्युनिस्ट अधिनायकत्वको अभिष्टबाट प्रेरित समेत भनिरहेका छन्। त्यसो त एमाले माओवादीका लागि तालमेल अनुरूप उम्मेद्वार चयन नै गाह्रो भइरहेको छ, जसले एकीकरण प्रक्रिया सहज छैन भन्ने पुष्टि गरिरहेको छ। यद्यपि यही गठबन्धनले नेपाली कंग्रेस सहितका लोकतान्त्रिक भनिएका शक्तिहरूलाई पनि नजिक ल्याएको छ। मधेसवादी दलहरू संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले पनि तालमेलको घोषणा गरेका छन्। जे होस्, सम्पूर्ण राजनीति नै तरंगित बनेको छ। हुन त अहिलेसम्म एमाले, माओवादी केन्द्र र नयाँ शक्ति बीच चुनावी तालमेल मात्रै पक्का भएको हो। त्यसपछि मात्रै एकताको औपचारिक प्रक्रिया सुरु हुनेछ र त्यो प्रक्रिया सुरु हुँदा प्राविधिक र व्यवहारिक रूपमा सजिलो छैन। त्यसैले एकीकृत कम्युनिस्ट पार्टी बन्ला नबन्ला यसै भन्न सकिने अवस्था छैन। तर यसले अरू लोकतान्त्रिक भनिएका शक्तिलाई पनि नजिक ल्याएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। पछिल्लो समय निकै चिसो सम्बन्ध रहेको एमाले र एमाले अध्यक्ष केपी ओली तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एकाएक एउटै कित्तामा उभिएका मात्रै छैनन्। उनीहरूको महत्वाकांक्षी अभियानमा मार्क्सवाद नै त्यागेर नयाँ शक्तिको संयोजक बनेका डाक्टर बाबुराम भट्टराई समेत साथ साथ छन् अनि अन्य कम्युनिस्ट घटकहरूका लागि पनि एकताको बाटो खुला गरिएको भनिएको छ। यससँगै ठूलो हिस्साले यसलाई कार्यान्वयन गर्न गाह्रो भए पनि निकै सकारात्मक र देशको लागि आवश्यक बाटोको रूपमा बुझेका छन्। तर कतिपयले त्यसरी बुझेका छैनन्।
केही दिन अघि नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति बीच जुन कार्यगत एकता भएको छ, त्यसले नेपाली राजनैतिक वृत्तमा नयाँ खालको बहस सिर्जना गरेको छ। प्राय वामपन्थी पार्टीहरू जुट्नुभन्दा टुक्रा टुक्रामा फुटेको इतिहास छ।
तर पछिल्लो पटक तीन विपरीत ध्रुवमा रहेका एमाले अध्यक्ष केपी ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई बीच जे भएको छ यसले धेरैलाई आश्चर्यमा पारेको छ अनि यससँगै सकारात्मक र नकारात्मक दुवै खालका टिप्पणी भइरहेका छन्। जुट्न भन्दा बढी फुट्न जानेका वामपन्थी मध्ये ठूला दलले एउटै कम्युनिस्ट केन्द्रका लागि गरेको संकल्पले राजनैतिक ध्रुवीकरणको दिशामा जान लागेको छ। त्यसो त यसमा कैयौं आशंकाहरू पनि छन्। अहिलेलाई निर्वाचनमा तालमेल र निर्वाचन लगत्तै पार्टी एकता गर्ने सैद्धान्तिक सहमति एमाले, माओवादी केन्द्र र नयाँ शक्तिले भने जस्तै पूरा होला त? के यो तालमेल नेपाली नेताहरूकै इच्छामा भएको हो त? यस्तै यस्तै प्रश्नहरूको तर्कसंगत र चित्त बुझ्दो जवाब मिलिरहेको छैन। यही जवाब खोज्ने क्रममा हामीले राजनैतिक विश्लेषक अरूण कुमार सुवेदीलाई भेटेका थियौं। यस विषयमा उनको जवाफ यस्तो थियो।
यो समीकरणले झन राजनैतिक अस्थिरता उत्पन्न गर्छ। राजनैतिक स्थिरता दिने ठुठुला दुईटा राजनैतिक शक्तिहरूको साइज यो समीकरणले घटाएको छ। एमाले पनि चाहिँ बचे खुचेका चाहिँ छन् नि त यी स्वतन्त्र मधेसीहरू भनिनेहरू र कोही मान्छेहरू चाहिँ यो गजेन्द्र बाबुको पार्टी तोड्नका लागि पाकिस्तानकोबाट पैसा लिएका मान्छेहरू पनि सूर्य चिन्ह लिएर उठेको स्थिति देख्नुहुन्छ तपाईँले। त्यो चाहिँ कसरी भयो त? अब भारतकै एउटा पक्षले स्पोन्सर गरेर यो चाहिँ मतलब के भने फेसिलिटेट गरेर आएको भने त्यो चाहिँ कसरी भयो भनेर सोध्न सक्नुहोला। त्यो कसरी भयो भन्नुहुन्छ भने दीर्घकालीन रूपमा नेपालको अस्थिर राजनीतिलाई आधार बनाएर र नेपालको एन्टी इन्डियनिजमलाई आधार बनाएर भारतका लागि एकदमै खतरायुक्त र अवाञ्छित राष्ट्र हो नेपाल भनेर प्रमाणित गरेर आफ्नो रणनीतिक उपस्थिति र सामरिक उपस्थिति नेपालमा हुनुपर्छ भन्ने मान्यतालाई सहजीकरण गर्ने डिजाइन अन्तर्गत यस्ता अवाञ्छित तत्त्वहरूलाई पनि यो गठजोडमा ल्याइएको छ। यो त्यो त्यतैबाट प्रायोजित हो, त्यो पनि त्यो फिलोसफी अनुसार। अब यसरी प्रचारित गरेर दुईटा छिमेकीको चाहिँ यहाँ इलेक्टोरल युद्ध भयो भन्ने प्रचारित हुन्छ। अब
यसरी राजनीति ध्रुवीकरणको दिशामा अघि बढिरहँदा कैयौंले राम्रो र सकारात्मक भने पनि विश्लेषक सुवेदीको नजरमा यो गलत छ। उनी भन्छन्, यसै गरी राजनैतिक घटनाक्रम अघि बढ्यो भने नेपाल एक रहने छैन।
यो त के भने अब नेपालको राजनीतिमा कठपुतलीहरूको लीला चाहिँ नयाँ होइन, एउटा चाहिँ कठपुतलीको लीलाको नयाँ अध्याय मात्रै हो यो, जसले चाहिँ यो संविधानलाई नाटकीय रूपमा ल्याएर आएर पारित गरायो, त्यही शक्तिले आज यो दुईटा गठजोड पनि बनायो।
भन्न खोज्नु भएको पश्चिमा राष्ट्र
होइन, भारतका सेकुलरिस्टहरू, युरोपियन युनियन, अमेरिकनहरूको यहाँ त ठुलो इन्ट्रेस्ट छ नि त, तिनीहरूले नै गरेको हो।
यो वाम अब यिनीहरूको एकता पनि उनीहरूले नै गराएको हो।
अनि एकदम उनीहरू सूत्रधारै हुन्, संविधानका सूत्रधार पनि उनीहरू नै हुन्। संविधानलाई कसरी प्रोटेक्ट गर्ने र संशोधन हुन नदिने भनेर वातावरण निर्माण गर्ने पनि उनीहरू नै हुन् र उनीहरूको लक्ष्यमा उनीहरू सफलतापूर्वक अगाडि बढिरहेका छन्। र भारत अहिले नेपालमा भूमिका खेल्न सक्ने स्थितिमा भारतको सत्तापक्ष छैन र भारतको सत्तापक्ष जुन भूमिका विहीन भएर आफ्नै विरुद्ध भएका क्रियाकलाप पनि टुली टुली हेरेर बस्न बाध्यात्मक स्थितिमा पुगेको छ। अब यो गठजोड जो निर्माण भयो यसलाई चाहिँ चीनको भूमिकाबाट यो गठजोड निर्माण भयो भनेर दुष्प्रचार गरिनेछ र कालान्तरमा आज भारतको जुन परिणति भएको छ त्यही परिणति चीनको पनि हुनेछ र नेपाललाई आइसोलेट गरेर एकलौटी पश्चिमाहरूले भूमिका खेल्नेछन्। त्यस पछाडि त्यसको पहिलो असर नेपालको तराई क्षेत्रमा देखिनेछ, दोस्रो असर भारतको नागाल्यान्ड, मिजोरम, मणिपुर लगायतका क्षेत्रमा देखिनेछ। खास गरिकन बर्माको रखाइ स्टेटसित सटेका भारतका केही राज्यहरूमा देखिनेछ। त्यसपछि अन्तिम त्यसको असर तिब्बतमा देखिनेछ।
कतिपयले राजनीतिको यो पछिल्लो विकास क्रमलाई दुई छिमेकी मुलुक चीन या भारतसँग जोडेर व्याख्या गरिरहेका छन्। तर विश्लेषक अरूण कुमार सुवेदीलाई त्यस्तो लाग्दैन। उनी भन्छन्, पछिल्लो समय भारत र चीनभन्दा पश्चिमा मुलुक नेपालमा बलियो बनेका छन् र त्यही अनुसार नेपालको राजनैतिक घटनाक्रमहरू पनि अघि बढेको छ। नेपालमा अमेरिका लगायत पश्चिमा राष्ट्रहरूले यहाँबाट दुई उदयमान शक्ति राष्ट्र चीन र भारतमाथि निगरानी गर्न खोजेको र त्यसमा नेपाली भूमिको यति बेला भरपूर प्रयोग गरेको दावी गर्छन् उनी र हाम्रा नेताहरू त्यसको गोटी बनेको आरोप लगाउँछन्।
भारुराम प्लस लम्पसारवाद प्लस खोक्रो राष्ट्रवाद is equal to के वाद अब प्रतिपादन हुन्छ, प्रतीक्षाको विषय छ नि त।
के बात हुन्छ तपाईँलाई के लाग्छ?
अब त थाहा छैन अब केही वाद होला। मार्क्सवाद त ले त जोडेको छ भनेर भनिराख्नु भएको छ, त्योभन्दा अतिरिक्त के वाद हुन्छ थाहा छैन।
भारुवाद कसलाई भन्न खोज्नु भएको?
भारुराम भनेर बाबुरामजीलाई बारम्बार कसले भनेको? मैले भने त होइन।
अनि
अनि लम्पसारवाद भनेर प्रचण्डलाई कसले भने हो? मैले भने त होइन। उहाँहरूकै गठजोडमा भएकै पात्रहरूले भने हो। र खोक्रो राष्ट्रवाद भनेर केपी ओलीलाई मैले भने त होइन, त उहाँहरूले नै भने हो। अब यो तिनटाको गठजोड हेर्न बाँकी छ। तर यो तपाईँ युनिलेटरली वाम एकताको कुरा नगर्नुहोस् न। सँगसँगै तपाईँले जुन काङ्ग्रेसको हिजो चाहिँ प्रजातान्त्रिक प्रगतिशील चाहिँ गठजोड कि के अरे गठबन्धन भनेर जुन प्रस्ताव आयो, त्यो दुइटै एउटै सूत्राधारले निर्माण गरिदिएको स्क्रिप्ट अनुसार गइरहेको विकसित भइरहेका घटनाक्रम हुन्। तर प्रचार के गरिन्छ भने काङ्ग्रेस नेतृत्वकोलाई भारतले गरेको र एमाले नेतृत्वकोलाई चीनले गरेको भनेर प्रस्तुत गरिनेवाला छ र यो भारतको चीनको घमासान युद्ध भयो भनेर अब प्रचारित हुनेवाला छ। वस्तुत यो गलत हो, एउटै सूत्राधारले यो निर्माण गरिदियो।
त्यसो त राजनैतिक दल खोल्ने होड चलिरहेका बेला त्यही होडले राजनीतिलाई प्रभावित र अस्थिर बनाइरहेका बेला जसरी राजनैतिक ध्रुवीकरण हुँदैछ, यसले स्थिरतालाई नै सहयोग मिल्ला, तर यसभित्रको स्वार्थ के हो, नेताहरू कति इमान्दार छन् र कसले के चाहिरहेको भन्ने कुरा महत्वपूर्ण हुन्छ।
एकाथरी समूह वाम एकताको बहसले हौसिएका छन्, अर्को थरी समूह यससँगै अत्तालिएका पनि छन्। यससँग विदेशी शक्तिहरूको चलखेललाई प्रधान देख्नेहरू पनि छन्। तर विदेशी शक्तिकै चाहनाका भरमा मात्रै यति ठूलो राजनीतिक एकता सम्भव छैन। यदि त्यसै हुन्थ्यो भने त्यसले मूर्तता पाउन सक्दैन या त्यो दिगो बन्न सक्दैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी बीचको चुनावी तालमेल र पार्टी एकताको प्रक्रिया अनि त्यससँगै उब्जिएका विविध प्रश्नहरूको सेरोफेरोमा केन्द्रित छौँ आज। हुन त एक तहको छलफल र सहमति पछि नै यसको घोषणा भएको होला, र पनि एकीकृत पार्टीको मार्गदर्शक सिद्धान्त अब के हुने? माओवादीले जनताको बहुदलीय जनवाद मान्ने कि नमान्ने? एमाले माओवादलाई स्वीकार गर्ने कि नगर्ने? मधेस र संविधान संशोधनको विषयमा कस्तो धारणा हुने लगायतका प्रश्नहरूको उत्तर सजिलो छैन। यति हुँदाहुँदै पनि यसले नेपाली राजनीतिमा सम्भावनाको क्षितिज भने देखाएको छ।
नेपाली राजनीतिको इतिहास हेर्दा जतिसुकै फुट र गुट भए पनि कतिपय अवस्था दलहरू बीचको एकता सार्थक देखिएको छ। आन्दोलन गर्न र निर्वाचनमा समेत गठबन्धन सफल भएका छन्। दुईवटा राजनैतिक शक्तिबीच एकीकरण भएर नेपाली कंग्रेस बनेपछि मात्र 2007 सालको कंग्रेस नेतृत्वको क्रान्ति सफल भएको थियो। 2017 सालमा प्रजातन्त्र खोसिएपछि बहुदलीय व्यवस्था स्थापनाको लागि 2046 सालसम्म कंग्रेस एक्लैले लड्ने निर्णय गर्यो, तर सफल भएन। 2046मा वाम मोर्चासँग गठबन्धन गरेपछि मात्रै बहुदलीय व्यवस्था ल्याउने आन्दोलन सफल भयो। 2063को आन्दोलनमा पनि तत्कालीन सात दलीय गठबन्धन र माओवादी बीच सहमतिका कारण सफल भएको हो। 2046मा बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि मनमोहन अधिकारी नेतृत्वको नेकपा मार्क्सवादी र मदन भण्डारी नेतृत्वको नेकपा माले बीचको एकीकरणपछि बनेको नेकपा एमाले प्रति जनसमर्थन बढ्दै गयो र उक्त पार्टीले देशव्यापी रूपमा शक्ति आर्जन गर्यो। केपी ओली र प्रचण्डलाई यो कुरा राम्रोसँग थाहा छ। अनि अहिले निर्वाचनको पूर्व सन्ध्यामा भएको वाम गठबन्धन नेपालको इतिहासमा वामपन्थी बीच भएको सबैभन्दा ठूलो र महत्वपूर्ण गठबन्धन हो। यसले नेपाली राजनीतिमा विशेष अर्थ राख्छ। हुन त यहाँ दल निकट नभएका विश्लेषक फेला पार्नै गाह्रो छ, र पनि कतिपय विश्लेषकको बुझाइमा अहिलेको गठबन्धन पहिलो पटक प्रभावकारी रूपमा वामपन्थी मोर्चा बन्न खोजेको छ।
गठबन्धनहरू नराम्रो होइन, मैले अघि नै भने आम रूपमा भन्दाखेरि अब यसलाई पनि दुई किसिमले हेर्नुपर्छ। अब तपाईँले सरसर्ती अहिले हेर्दाखेरि भन्न सकिने भनेको हामीहरूले माथिबाट हेर्ने, यो बृहत रूपमा हेर्ने कुरा हो। बृहत रूपमा पार्टीहरू एक हुनु निश्चय पनि राम्रो हो। हाम्रो त सैद्धान्तिक रूपमा यदि हामी अहिलेको हामीहरूले सोचेको कुरा पनि यो जुन 3% को बन्देज लगाइएको छ होइन, अब त्यसो हुनाले पार्टीहरू त साना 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 धेरै पार्टीहरू भएर राजनीतिक अस्थिरता बढ्छ भन्ने कुरा त हामीहरूले मानिआएकै छौँ। त्यसो हुनाले पार्टीहरू एक हुनु, अगाडि बढ्नु नराम्रो कुरा हुँदै होइन। यसै पनि राजनीतिक व्यक्तित्वहरू एकै ठाउँमा बस्न सक्दैनन्, आफ्नो पदको लागि चाहिँ सानो सानो पार्टी बनाएर बस्छन् होइन, 22 24 राज्यहरू भने जस्तो भन्ने गरेको छ नि हामीले, भुरे टाकुरे भन्छ नि। त्यसैले त्योभन्दा त एकीकृत भएर मिलेर सहकार्य गरेर गर्छन् भने त राम्रो कुरा हो। तर फेरि त्यसलाई यदि सूक्ष्मतम रूपले हेर्ने हो भने चाहिँ कसरी भयो होला, यो कसरी सम्भव भयो, यी आदि कुराहरू चाहिँ आउने समयका विश्लेषण गर्ने ठाउँहरू छन्।
हो, कतिपयले यसलाई निकै सराहनीय कामको थालनी मानेका छन्। एक अर्कासँग बोल्न समेत मन नपराउने र सत्तो शराब मात्रै गर्ने अवस्थाबाट माथि उठेर सहकार्यका लागि पहल गर्नु कुनै हालतमा गलत हुन नसक्ने उनीहरूको तर्क छ।
एकअर्कालाई हेर्नै नसक्ने कतिपय कुराले, खास गरी माओवादीको एउटा पुरानो विगत भनेको 10 वर्षको हिंसात्मक गतिविधि हो, जसलाई जनयुद्ध भनेर माओवादी स्वयंले भनेको छ, तर नेकपा एमाले अहिलेसम्म त्यसलाई जनयुद्ध मानेको छैन। त्यसका क्रममा नेकपा एमालेकै झन्डा बोकेर एमालेकै राजनीति गर्ने क्रममा, त्यो राजनीतिलाई टिकाउने क्रममा धेरै मानिसहरू माओवादीबाट मारिएका पनि छन्, एमालेका कार्यकर्ताहरू, एमालेका प्रखर कार्यकर्ताहरू, नेता, स्थानीय तहका नेताहरू। त्यस हिसाबले र राजनीतिक बाटो पनि फरक फरक भएको, खास गरी मार्क्सवाद लेनिनवाद भने पनि एउटाले प्रचण्ड पथ भन्थ्यो कुनै बेलामा, पछि 21औं शताब्दीको जनवाद भन्यो, एकातिर बौद्धले जनवाद छ। यी कुराहरूमा फरकहरू भएको हुनाले र जनयुद्ध भनेर जुन माओवादीले जुन हिंसात्मक गतिविधि गर्यो त्यो त्यसपछि 62-63 को समयमा माओवादी र एमाले बीच कुनै किसिमको तालमेल पनि हुन सकेन चुनावमा, र पछिल्लो चरणमा आएर केही तालमेल भए, जस्तो सरकारमा सँगसँगै बसे पनि, तर त्यो फेरि सरकार अनायासै छोडेको हुनाले अहिले काङ्ग्रेससँग नजिक थियो। त्यसले गर्दाखेरि हामी सबैले भरतपुर महानगरपालिकाको चुनावको पनि प्रसङ्ग देखेका छौँ, त्यसभन्दा अगाडि चुनावको क्रममा भएका घटनाक्रमहरू देखेका छौँ। त्यो क्रममा एमाले र माओवादी बीचका तिक्तताहरू थियो, तर त्यति हुँदाहुँदै पनि फेरि यसका समान कुराहरू, दुवैका झन्डाहरू, उही दुवैले कम्युनिस्ट पार्टी भन्ने, दुवैले अधिकतम लक्ष्य समाजवाद भन्ने, मार्क्सवाद लेनिनवादको कुरा गर्ने, यी सबै कुराहरू भएको हुनाले वाम एकताको गुन्जाइस छ भन्ने तर्क दुवै पक्षबाट एकतालाई अगाडि बढाउने दुवै पक्षले यो कुरालाई जोड दिएको छ अहिले। र यो स्वाभाविक रूपमा तपाईँले भने जस्तै अहिले माओवादीले पनि कतिपय कुराहरू बिर्सिए जस्तो गर्ने, एमाले पनि कतिपय कुराहरू बिर्सिए जस्तो गर्ने र मिल्ने कुराहरू मात्रै मिलाएर अगाडि बढ्ने खालको जुन देखिएको छ।
त्यसो त अझै पनि भोलि के हुन्छ, पार्टी एकता हुन सक्छ कि सक्दैन, त्यो यकिनका साथ भन्न गाह्रो छ। यद्यपि जुन शैलीमा नेताहरू अघि बढेका छन् त्यसले उनीहरूको स्वार्थ राष्ट्रिय स्वार्थसँगै जोडिएको आभास पनि मिलिरहेको छ। तर ती सबै आशंका र प्रश्नहरूको जवाब मिल्न कम्तीमा पनि आगामी निर्वाचन र त्यसपछिको राजनैतिक विकास क्रमसम्म कुर्नै पर्ने हुन्छ।
दुईटा पार्टी मिल्दाखेरि राष्ट्रपति प्रधानमन्त्री पदमा बाँडफाँड त हिजो पनि भएको हो, हिजो पनि त्यसै गरी भयो। त्यसै गरी भर्खरै पनि यो गठबन्धनमा चाहिँ काङ्ग्रेस र माओवादी केन्द्र मिलिसकेपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो हो। त्योभन्दा पहिले पनि एमालेलाई प्रधानमन्त्री माओवादी मिलेपछि एमालेको प्रधानमन्त्री भएकै हो। त्यसैले यो प्रधानमन्त्री हुने राष्ट्रपति हुने भनेको कुरा त यहाँ त सानो भइसक्यो, यहाँ त त्योभन्दा ठुलो के पार्टी एकीकरणको लागि अगाडि बढ्ने भनेर अहिले भनिएको कुरामा। त्यसो हुनाले मेरो विचारमा अहिले हामीले हेर्दाखेरि तत्कालमा चुनावको सफलता कसरी हुन्छ, यो अहिलेको एकताको तालमेल भएको गठबन्धनलाई चुनावी सफलता कसरी प्राप्त हुन्छ, अनि त्यसपछि यो एकीकरणतिर जान सक्छ कि सक्दैन। किनकि जे भनिएको छ अहिलेको 6 बुँदे सहमतिमा जे भनिएको छ त्यस आधारमा हेर्ने हो भने त अहिले भन्न सकिने यति नै हो।
हुन त नेपालका कम्युनिस्ट पार्टीहरूमा जुट भन्दा फुटको इतिहास बढी छ। सैद्धान्तिक राजनैतिक विषयमा मत मतान्तर भन्दा पनि धेरैजसो व्यक्तिगत इगो, पद प्रतिष्ठा र अवसरकै कारण कम्युनिस्ट पार्टीहरू जुट्ने फुट्ने गरेको पाइन्छ। कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ता वाम पार्टी एकताको महाअभियान टिक्ला नटिक्ला यस्तै हुन्छ भनेर ठोकुवा गर्न सक्ने अवस्थामा देखिन्नन्। यद्यपि यसले नेपालको मामिलामा हस्तक्षेप गर्न चाहने छिमेकीहरूलाई पनि सशंकित बनाएको हुन सक्छ।
नेपालमा धेरै घटनाक्रमहरू बाह्य इसारामा हुने, खास गरी केही समय यता, केही वर्ष यता दक्षिणबाट धेरै दबावहरू आइरहने यस्तो घटनाक्रम देखिएको हुँदाखेरि सबैलाई लाग्न सक्छ यो कतैबाट बाहिरबाट परिचालित हो कि भित्रबाट भन्ने। तर यो समयको क्रममा यो कुरा प्रष्ट त हुनेछ। तर एउटा कुरा चाहिँ हो, जसरी दक्षिणबाट यो बिचमा कुनै प्रधानमन्त्री आउँदाखेरि खुसियाली हुने, कुनै प्रधानमन्त्रीको सरकार कुनै सरकार गिर्दाखेरि खुसियाली मनाउने, कुनै प्रधानमन्त्री आउँदाखेरि चाहिँ खुसियाली मनाउने, कसैको सरकार नबन्न सक्दाखेरि दुःख हुने जुन खालको प्रतिक्रियाहरू भारतबाट आइरहेको थियो र जसरी घटनाक्रम अगाडि बढिरहेको थियो, त्यसमा चाहिँ निश्चय पनि अहिलेको विकसित घटनाक्रम खास गरी वाम तालमेलको जुन अगाडि बढेको छ यसले दक्षिण छिमेकीलाई एउटा गम्भीर चुनौती चाहिँ आइलागेको छ र अथवा दक्षिणपट्टि यसले चाहिँ दुखी नै बनाएको देखिन्छ। र जसरी नेपाली राजनीतिमा चाहिँ बाहिरबाट परिचालित गर्ने सोचहरू खास गरी हाम्रा दक्षिण छिमेकीबाट भएको थियो, त्यस कुरामा चाहिँ यो एउटा दह्रो जवाफ चाहिँ भएको छ यो वाम तालमेलले। र कतिपय भारतीय पत्रकार साथीहरू पनि हामीलाई टिप्पणी गर्दाखेरि होइन अहिलेको भारतीय संस्थापन पक्ष चाहिँ यो घटनाक्रमबाट खुसी छैन भनेर पनि भनिराखेको पाइन्छ।
हो, आवरणमा हेर्दा र बुझ्दा यति बेला जे भइरहेको छ त्यो देश र जनताको पक्षमा छ र पनि सधैँ विदेशीकै इशारामा चल्ने आरोप लागेको देशको राजनीति यसपटक भित्रबाटै सञ्चालित छ र यसमा अरू कुनै चलखेल वा स्वार्थ निहित छैन भन्ने पुष्टि गर्नु दलहरूका लागि चुनौतीको विषय पनि बनेको छ।
हुन त हाम्रा राजनीतिक दलहरू दलगत र व्यक्तिगत स्वार्थबाट माथि उठ्न नसकेकै कारण राजनीति विकृत बनेको हो र जहिले पनि सिद्धान्तको भन्दा सत्ताको राजनीति नै हाबी हुँदै आएको छ। अहिले पनि सिद्धान्त मिलेर दुई ठूला कम्युनिस्ट पार्टीहरू चुनावी तालमेल र एकीकरणको बहसमा अघि बढेका होइनन्। यति हुँदाहुँदै पनि यो अभियानले सार्थकता पायो भने देशका लागि राम्रै हुनेछ। घोषणा कार्यान्वयन हुन सक्यो भने एकीकृत पार्टीले सजिलै बहुमत पुर्याउनेछ र देशले बहुमतको सरकार पाउनेछ। त्यति मात्रै पनि होइन, एकीकृत पार्टीले 2/3 भन्दा बढी सिट नै प्राप्त गर्न सक्ने सम्भावना पनि छ, जसले राजनैतिक अस्थिरता अन्त्य गर्न मद्दत गर्नेछ। जबकि मुलुकको स्थायित्व, तीव्र विकास र सुशासनका लागि राजनीतिक स्थिरता अपरिहार्य बनिसकेको छ। अर्कोतर्फ हाम्रा राजनीतिक दलहरू जति बलिया हुन्छन्, छिमेकीसँगको सम्बन्ध पनि त्यति नै सन्तुलित हुनेछ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।